ल साथीहरू, हाम्रो भाउजूले चाहिँ यो खान मन लागेर यस्तो अवस्थामा हुनुहुन्छ, त्यही भएर यो खान मन लागेर के यस्तो खान मन लागेको रहेछ भाउजूलाई। तिमीलाई पनि खान मन लाग्छ? ए मेरो छोरालाई पनि खान मन लाग्छ अरे। अब चाइनिज हो नि त, त्यही भएर यस्तो यस्तो खानुहुन्छ त कसैले पनि माइन्ड नगरिदिनु होला साथीहरू। ल भ्याउ त गयो, भ्याउ त। यही हो मेरो असारे 15। ल
टक टक टक।
ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर ढेँडो रेडी भयो। हेलो साथीहरू, नमस्ते, स्वागत छ सबैजनालाई सपना भ्लगमा। I hope सबैजना सन्चै राम्रै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु साथीहरू। र सदा जस्तो आज पनि मेरो भ्लगले सुरु भइसकेको छ। अनि साथीहरू, बर्खा लाग्यो नि त, बर्खा लाग्यो। आज असारको 15, सबैजनामा ह्याप्पी 15 असार कि के भन्छन् खै, असारे 15 को सबैजनालाई धेरै धेरै शुभकामना। अनि त्यसपछि साथीहरू, आमै छाता लगेछन् मेरो छोरीहरूलाई चाहिँ दोकान हिँड्ने टाइममा खानेकुरा चाहियो अरे, अब लिन गएको चाहिँ तितौरा हो, के लिएर आयो थाहा छैन है। खै आऊ त, के लिएर आयो, के लिएर आएको? दुई बहिनी घरैबाट 20 रुपियाँ दिएर पठाएको खाऊ भनेर 5 रुपियाँ मात्रै। खोला तर्नुपर्छ त्यसरी घर अगाडि। ल छिटो आऊ, पानी आहा, यहाँ आऊ त म खोलिदिन्छु, आऊ। स्कुल जाने टाइममा त्यस्तो खानु पर्यो अरे। आमामामामामामामामा कस्तो नराम्रो पानी बस्यो। सबै सकिन उसलाई हेर, चुइगम खोल्न लागेको बिजोग छ। मेरो छोरी चाहिँ क्यामराम्यान हुनुहुन्छ साथीहरू। आज छोरीहरूको चुइगम मैले खोलिसकेँ, म अब खाना जाँदैछु साथीहरू। छोरीहरूलाई 20 रुपियाँ दिएर पठाएको, 5 रुपियाँ खाएर 15 रुपियाँ फर्काउनुपर्छ। Thank you so much छोरी। भन्नुहोस् त्यो कार्डमा के लेखेको छ ल भन। हो ल एकचोटि।
Identity card.
Good job. Okay साथीहरू, अब मेन बर्खा पनि लाग्यो साथीहरू, सबैजनाले अब खेत रोपाइ गर्दै हुनुहुन्छ। मेरो चाहिँ छोरीहरू भएको कारणले मलाई मेसै भएन क्या, मलाई एकदमै ठुलो रहर हो खेत रोप्न हिँड्न, बिउ तान्न।
जानु जानु जानु।
तर यो नानीहरूले स्कुल नपठाएसम्म मेरो भएको छैन। अब हेरौँ नानीहरू स्कुल गएपछि जान्छु कि के गर्छु, हेर्दै गर्नु होला। र यता सबै ट्र्याक्टरले जोत्न लाउनु भएको छ धान रोप्नलाई, त्यही भएर साउन्डमा पनि प्रब्लम आएको होला। ओके, अहिले चाहिँ स्टार्टिङ गरेर अब आज मैले दिउँसभरि के के देखाउँछु सो हेर्दै गर्नु होला। यस्तो पानीमा नि मलाई तितौरा खान मन लाग्छ साथीहरू। छोरीहरू स्कुल गए, म नि पसलतिर गएर आइहालेँ तितौरा लिएर। ओके, अब कता जान्छु के गर्छु त छैन, नानीहरू घरमा अब छैनन्, कहीँ न कहीँ त धान रोप्न जानु पऱ्यो, आज असारे 15 त बनाउनु पऱ्यो है। ल साथीहरू, म चाहिँ आज फर्स्ट टाइम खेतमा पानीमा टेकेको छु। अब रोपाइतिर लागेँ, कस्तो हुन्छ थाहा छैन। ल ल साथीहरू, म चाहिँ धान रोप्दैछु। ल हेर्नु होला है कस्तो रोप्छु। टक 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 गर्नै पर्छ जी।
त्यो त रोपेर सक्यो।
ओके साथीहरू, मेरो अवस्था यस्तो छ। एकछिन चाहिँ धान रोपियो मजाले। मेरो स्टोरेज फुल भएर मैले के भए के भए के मोबाइल बनाउन जानुपर्ने छ, बनाइदिन्छन् कि बनाइदिँदैनन् कसैलाई थाहा छैन। हामी चाहिँ आएरै सरर लाएर यत्रो चाहिँ रोप्यो। अब एकछिनपछि आएर चाहिँ फेरि यता रोप्छौँ। बुहारी गइसकिन् मलाई छोडेर, 2 घन्टा चाहिँ गरेँ। अब एकछिन रेस्टको लागि रुमतिर लाग्नु पर्यो। मैले त फर्स्ट टाइममा साथीहरू जान्दिनँ होला भनेको थिएँ। ल ल रेस्ट गरेर आउँछौँ एकछिन। आउँछौ कि के गर्छौ भनेर आमाले सोध्नुपर्छ। हामी आउँछौँ भनेको छौँ। फर्स्ट टाइम रोपेको साथीहरू, my God, मलाई पनि धान रोप्न आउँदो रहेछ। लाइफमा फर्स्ट टाइम धानको बिउ हातमा खाने। ल साथीहरू, हामी चाहिँ पछि वर्षालाई हेर्नु न, अलिक क्याप टोपीमा आएर, ओ my God. हिलामा पछि सक्यो साथीहरू। अहिले चाहिँ हामी वहाँबाट स्टार्ट गर्छौँ धान रोप्न चट्ट लाएर। ओके साथीहरू, हामी चाहिँ एक मेलो रोपेर फेरि एकछिन रेस्ट गर्नु पऱ्यो भनेर लागेको छौँ। हाम्रो आतङ्कवादीहरू पनि थाक्नु भएछ। उहाँ हेर्नु न वर्षाजीको हो टोपी कुरा नहेर है सुदीप, तिम्रो वाइफलाई, वाइफको टोपी हेर। अब दसैँमा छुट्टीमा आउँदा ए सुदीपकै टोपी हो, अझ यास लेखेकै टोपी रहेछ। एउटा बब्बालवाला टोपी ल्याइदिए है वर्षालाई।
ओके, क्याप ल्याइदिएर
ल भन त एउटा म्यासेज सुदीपलाई छोड त।
एउटा अलि यहाँ टाउकोमा नभएको फेरि यहाँ बेन्ड
ए अँ है, यस्तो बेन्ड जस्तो। ल ए ल, म माइत त थियो र यहाँ भएन वर्षालाई।
मेरो थियो के अरे घर त उहाँ
सुदीप एउटा जसरी भए पनि ल्याइदिए। अनि मेरो यत्रो छ साथीहरू है, आमै उहाँको बादल कति राम्रो। मेलो चाहिँ यत्रो छ, तर मेरो चाहिँ अब आहा यहाँ हेर्नु साथीहरू, हात यसतिर साप लाएर रोप्दा रोप्दा यहाँ रातो भएको। आमै हेर त पर्छ है।
मेरो पनि त्यस्तै भयो क्या।
ओ हाम्रो बुहारीको पनि त्यस्तै भएर रहेछ। केही हुन्न साप र त। मेरो चाहिँ अब छोरीहरू 3:30 बजे आउँछ नि त, त्यही भएर पनि म 3 बजे घर पुग्नुपर्छ। अब जानुपर्छ कि अब 3 बजेपछि झन् शीतलो हुन्छ। गर्न मन त थियो, फेरि मम्मी हुनु नभए एकचोटि मम्मीलाई कल गर्छु। मम्मी घरमै भएपछि म जाँदिनँ, मम्मी नभएपछि जसरी पनि बच्चाहरूको लागि रुममा जानै पर्छ। केटीहरूसँग रमाइलो भइरहेको थियो तर जानु पर्यो। ऊ त केही देख्नु भयो कि नै साथीहरू, चट्ट लाएर हेर्नु न, आमै चिचिनाहरू। एकचोटि भ्यू हेर्न मन लाग्यो मलाई सरर यहाँको। हेर्नु न क्या दामी छ बब्बाल। तर आज असारे 15 जस्तो पनि छैन साथीहरू। ए सुनसान छ, न कोही हिलो खेल्न पाइयो न केही। साथीहरू नआउँदा यस्तो हुँदो रहेछ। हजुरलाई कस्तो भएको पर्छ?
त्यस्तै हो। मेरो साथीहरू त सबै कहाँ कहाँ गएछन्।
त्यही साथीहरू कहाँ कहाँ गएर त एक्लो फिल भयो। म त्यसै त मलाई झन् एक्लो एक्लो फिल हुन्छ। झन् आज असारे 15 हिलो खेल्न नपाउँदा त्यसै एक्लो फिल भएको छ।
भैँसी आइरहेको जस्तो।
छोडेर वर्षा तिमी नतर्स,
नगर्नु छ त लाज लाग्छ।
वर्षा तिमी नतर्स, तिमी या वर्षा सर्प भन्नु।
सेम पानी।
हाम्रो बुहारी डराउनु भयो। अनि सोनिया मल्ल ठकुरीजी के छ हालखबर?
डराएको होइन, त्यस्तै हो।
आमा तिमीलाई देखाएको त मेरो मोबाइलको क्वालिटी त यस्तो बब्बाल। ए कमिलाले गुण लाउला मुखाएर त
त्यही पनि यहाँ दाँतै छैन।
साँच्चै दाँत छैन मेरो बुहारीको। एउटा दाँत कसैसँग छ भने दिनुहोस् है।
दाँतै छैन।
एक्स्ट्रा
पछाडि छ कि अगाडि मात्रै छैन, किन देखाएको?
एक्स्ट्रा होइन कि एक्स्ट्रा
एक्स्ट्रा ए
एक्स्ट्रा एक्स्ट्रा
एक्स्ट्रा।
एक्स्ट्रा ल एक्स्ट्रा दिनु होला अरे एक्स्ट्रा। ए पैसा दाज आएर रहेछ। ल ल सुदीप एउटा मलम पठाइदेऊ है।
जे पनि
अब बुढालाई त भन्नु जे पनि सुदीपलाई नभनिदिन भन्दैछिन्। हेर्नु मेरो ए बुढा मेरो हात हेर्नु त, मेरो हात खुट्टा हेर्नु त बुढा बिजोग भयो मेरो।
साँच्ची के गर्नु हो कि त्यसो गर्नु?
साँच्चै नि किन झुट बोल्नु र। मेरो बुढालाई हात खुट्टा देखाउँदैछु। ए तेरो हात खुट्टा त्यस्तो हुने भन्नु। यही हो मेरो असारे 15। न न म त नखाने। यता मुखबाङ चलिरहेछ ल। अँ मुखबाङ भएछ भएछ बुट्टा मुनि यत्तिको भएछ। म चाहिँ आज मुखबाङ गर्दैछु। चबाउ न चबाउ। ल ल ल ल के हुन्न। भ्लग हेरे है तिम्रोमा है, कमेडी आउँछ। चबाउ न। ल खाएको खाँदाखेरि हाँस्ने अल्झेर बर्बाद गराउला। अरूले चबाउने आफूले एक्टिङ गर्दा रमाइलो हुँदो रहेछ। रातो पिरो भएर हुन्छ त्यो त। के भन्दा ओ म कति हाँस्नु। ल ल खाना देऊ, खाना देऊ छ्या। ओ दुखो र त।
चटकेको स्टाइलले खान्छ है मामा।
ल के स्टाइल?
चटकेको।
ल ओ मा यस्तो गर्छन् के हो तिमी त निकिसा जस्तो गर्छ। ल ओ पेट दुख्यो। ए भगवान् मेला आएको मान्छे यस्तो गर्ने त अनि। ल खानुहोस्।
यस्तो चटेको नाच न।
न्याम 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 न्याम। हो ए चाउचाउ सौले निलाउली र दुःख होला नि तिमीलाई फेरि फाल्न। आङ आङ आङ।
सक्यो म यहाँ।
यिनी खसिसक्यो।
म पछाडि गएँ।
मान्छेहरू यस्तो हेर्नु न, उहाँ अहिले कहाँ इन्टरनेसनल नेसनल गेम चलिरहेको छ, गेमको जाँड लाएर धान रोप्न आइरहेछन्। यो त सरासर अन्याय भयो। ल साथीहरू, म चाहिँ मेरो नानी र स्कुलबाट आउनु टाइम भएको कारणले पनि म रुममा आएँ। ठ्याक्क मेरो चाबी चाहिँ मम्मीको रुममा थियो, चाबी ल्याउन आएको। हाम्रो मम्मी पनि मेलामा जानुभएको छ नि त धानको बिउ गोड्न, अनि अब उतैबाट लिएर राखिदिनु भएको होला। के कुरा राखिदिनु भएको रहेछ भन्दा फेरि मेरो रुममा त आफ्नै रुममा राख्नु भएको छ, आफ्नै रुममा राखेर झिकेर त लानु पऱ्यो। म तपाईँहरूलाई देखाउँछु मम्मीले के राख्नु भएको छ। यी यस्तो कोसेली ढोका झुन्ने तेरिका, यस्तो कोसेली ढोका झुन्नाएर छुन्ने हो त नि। अलिकति त चोर्न पर्यो। ओहो, काटेकै जान रहेछ। कस्तो मिठो भएको रहेछ त। ल चाहिँ राम्रो रोजेर लानु पऱ्यो होइन। म चाहिँ यो टिनटा उठाउँदैछु। आयो मेरो छोरीहरू, यहाँबाट यहाँबाट। ल जम गर जम गर। आयो सुतिन आज। ल हिँड्नु, आ बाई गर म्यामलाई। ल हिँड्नु गरौँ बाई। चिनाकटी आज पैसा लिएर गएको, के खानुभयो त स्कुलमा?
चिकन भातको।
चिकन राइस खाएको हो? होइन अरे, के खाएको?
हो, भात।
के खाएको? के खाएको?
भात चाहिँ भोट भोट भनेको
माम र मासु खाएको?
माछा।
के खाएको त?
मामा।
अनि किन चिकन माम भनेको त? हेर त मम्मी हिलोमा लोटेर, म लोटेर यो कपडा पुरै हिलो भयो।
खै। मम्मी।
कसैले माया गर्दैन मलाई, बेबीले नि माया गर्दिने। गर्छ मलाई खै माया? Thank you. मलाई कसले माया गर्छ? कसले माया गर्छ? हजुर होमवर्क गर्ने हो?
होमवर्क।
ए साथीहरू, म त काममा बिहान गएको, रुम यस्तो फोहोर छ नि, अब बल्ल रुम सफा गर्ने हो। म दिन्छु दिन्छु, होमवर्क गर्ने एकछिनमा गर्ने। मैले एकछिन थाकेको छु, हजुर ड्रेस चेन्ज गर्नु, खाजा खाने अनि बल्ल होमवर्क गर्ने। खै आज स्कुलमा के लेख्नुभयो? आहा, आज मेरो छोराको होमवर्क।
स्कुलमा गरेको।
कसको राइटिङ हो यो?
मेरो।
यति राम्रो छ तिम्रो?
मैले बनाउन सक्छु गोलो गोलो।
हो,
यो गोलोमा यो कुन राइटिङ हो?
हजुरको होमवर्क हेरौँ त।
म पहिला पहिला यसमा गर्ने अनि पहिला लास्टमा यस्तो गर्ने।
ओके छोरो।
अहिले पछि गर्ने है।
अनि आज टिचरले के सिकाउनु भयो त? केही नयाँ कुरा बोल्न के सिकाउनु भयो?
सय थुङ्गा फुलका हामी एउटी माने नेपाल सार्वभौम फैलिएका मेची महाकाल पक्रीका कति कोटी सम्बलाका छल बिहारूका रगटा स्वच्छता र आशा ज्ञान भूमि शान्ति भूमि तोरे पारी मला अखण्ड र हाम्रा मातृभूमि नेपाल बहुजाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगाम र जस्तो गाम र जय जय नेपाल।
खै त क्ल्याप। गुड। कुखुरीहरूलाई दाना। ल सकेछ यहाँको त, दाना सकेछन्। ल खाऊ। साथीहरू, यो चाहिँ को कोले चिन्नुभयो अनि को कोले खाइसिन्छ के होला यो? अजिङ्गर जस्तो पनि छ। अनि साथीहरू, अब बेलुकालाई सब्जी पनि त चाहियो नि। अब यहाँनिर मम्मीकोमा घिरौला छ, चट्ट लाएर टिप्नु पर्यो। घरमा छ दुईवटा, अनि यो एउटा घिरौला गरेर पकाउनु पर्ने हुन्छ। अब चाहिँ लाग्नु पर्यो रुमतिर। साथीहरू, मेरो चाहिँ यहाँनिर सब्जी कटिङ कुटिङ हुँदैछ आज घिरौलाको सब्जी। साइलेन्ट भएर ल।
Babita Kumar, teacher.
मैले चाहिँ साथीहरू मम्मीको अघि नै हाफ निकालेको थिएँ, कोही नहुँदा फेरि ल्याइदिएर आउनुभएछ, छोरीले खाइछैन। ए कस्तो छ?
मिठो।
मिठो छ? Thank you आमा भन। के पाक्दैछ दे? मासु घिरिम्ला पाक्दैछ दिदी। ल साथीहरू हाम्रो चाहिँ यहाँनिर ढेँडो रेडी भयो। ढेँडो थोडा उपर, थोडा उपर।
उता उता हो जानु। होगा ए एक
एबी एबी एबी।
दो दो वो भाग जाएगा।
ए
ये तो मेरा,
ल साथीहरू हाम्रो भाउजूले चाहिँ यो खान मन लागेर यस्तो अवस्थामा हुनुहुन्छ, त्यही भएर यो खान मन लागेर के के खान मन लाग्दो रहेछ साथीहरू यो अवस्थामा यस्तो खान मन लागेको रहेछ भाउजूलाई। तिमीलाई पनि खान मन लाग्छ? ए मेरो छोरालाई पनि खान मन लाग्छ अरे। भाउजू अब चाइनिज हो नि त, त्यही भएर यस्तो यस्तो खानुहुन्छ, कसैले पनि माइन्ड नगरिदिनु होला साथीहरू। यो चाहिँ भाउजूले भोलि चिरिप्प पार्नुहुन्छ।
ये तो ज्यादा तो
ए भागेका।
ये वाला तो ज्यादा डर नहीं लगता है ना, वो वाला तो।
ओ रुम में लेके जाओ, उसको अपरेसन गरो। ल भ्याउ त गयो, भ्याउ त।
हाँसिन्छ अब केही भयो भने होला मलाई।
ए भ्याउताको लेग पिस। ल हाम्रो भाउजूले चट्ट लाएर खानुभयो। खानु खानु, भाउजूलाई धेरै खान मन लागेको थियो अरे। भ्याउतो पनि फेरि भाउजूलाई खोज्दै आएको यो बेला।
भ्याउ त के
भ्याउतो केक अच्छा है टेस्ट, वो मणिपुर के जैसा है।
ये तो बॉयलर का मासू से अच्छा अच्छा है ये।
ओ देखने भी में ऐसे ही है, अच्छा है, ठीक है, खाओ खाओ। ल साथीहरू यहाँ चाहिँ हाम्रो खाना रेडी।
थम्बनेलको लागि फोटो पहिला खिच्दै छ।
सब्जी त
सब्जी छैन।
खाँदा खाँदैन भन।